खोज्या छौ अझै दाउ हजुर, खोज्या छौ अझै दाउ, ए टपरीमा रोटी छ छिटो खाऊ।
ए नबुनेको टपरी नाङ्गो मायालु टपरी नाङ्गो, ए रोटी पनि जहाँ हेऱ्यो त्यही बाङ्गो।
पछिल्लो समय निकै नै चर्चित र निकै नै भाइरल गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी गायक लन्ठुबाट आफूलाई निकै नै परिचित गर्न सफल भएका गायक चिज गुरुङको पछिल्लो समयको केही जानकारी फलोअप भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यो भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार आफूले विशेष गरेर साङ्गीतिक कार्यक्रमको लागि आफू र चर्चित गायक लन्ठु हङकङमा आएर यति धेरै हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको यति धेरै माया र साथ पाएर आफूहरूले कार्यक्रम सम्पन्न भइसक्यो भने जानकारी गराउनु भएको छ। आफ्नो कार्यक्रममा सम्पूर्ण आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरू आएर यति धेरै रमाइलो गरेर लाइभ दोहोरी गाउँदै स्थानीय कलाकारहरूसँग आफू र चर्चित गायक लन्ठु तथा चिज गुरुङले लाइभ दोहोरी गाउँदै यति धेरै रमाइलो गरेर विशेष साङ्गीतिक कार्यक्रममा आफू हङकङ आउन पाउँदा आफू निकै खुसी भएको जानकारी गराउनु भएको छ। आफू हङकङ पहिलोचोटि आएको भए पनि आफूले चर्चित गायक लन्ठु तथा चिज गुरुङसँग गीत गाइएपछि आफूले देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा आफूलाई निमन्त्रणा आउने क्रम पनि जारी रहेको गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। पहिलोचोटि आफू र चर्चित गायक लन्ठु तथा चिज गुरुङ हङकङको विशेष साङ्गीतिक कार्यक्रममा आउन पाउँदा आफू निकै खुसी भएर चर्चित गायक चिज गुरुङसँग आफूले स्टेज कार्यक्रम पनि हङकङमा पहिलोचोटि सेयर गर्ने अवसर मिलेको भन्दै गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको भए पनि पछिल्लो समय निकै नै चर्चित गायक लन्ठुसँग आफूले लाइभ दोहोरी गाएपछि दर्शक श्रोताहरूले आफ्नो र चिज गुरुङको जोडीलाई पनि निकै नै मन पराइदिनु र आफूहरूको जोडी दर्शक श्रोताहरूले यति धेरै मन पराउनु भएको जानकारी गराउनु भएको छ। आफूले र गायक चिज गुरुङले गाएको लाइभ दोहोरी पनि दर्शक श्रोताले यति धेरै मन पराइदिनु र देश तथा विदेशबाट आफूहरूलाई दर्शक श्रोताहरू माया र साथ पाएको पनि जानकारी गराउनु भएको छ। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका निर्जला गुरुङ र आफूले हङकङमा आएर विशेष साङ्गीतिक कार्यक्रममा यति धेरै रमाइलो गरेर हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूसँग लाइभ दोहोरी गाउँदै र स्थानीय कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाएर यति धेरै रमाइलो गर्ने अवसर मिलेको र हङकङमा आफू पहिलोचोटि आए पनि यति धेरै हङकङवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको माया र साथ पाएको जानकारी गराउनु भएको छ। आफूले सोचे भन्दा पनि निकै नै हङकङमा आफ्नो निकै नै ठुलो सम्मान कार्यक्रम पनि रहेको र आफूलाई र निर्जला गुरुङलाई यति धेरै माया र साथ दिनुभएको जानकारी गराउनु भएको छ। निर्जला गुरुङले र आफूले विशेष साङ्गीतिक कार्यक्रममा हङकङ आउन पाउँदा आफू निकै खुसी भएको र पछिल्लो समय आफूले देश तथा विदेशको विभिन्न ठाउँमा विशेष साङ्गीतिक कार्यक्रमहरू गर्दै आएको पनि जानकारी गराउनु भएको छ। केही महिना अघि आफूले युकेमा गएर तमोधी विशेष साङ्गीतिक कार्यक्रममा आफू उपस्थित र युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीसँग निकै नै रमाइलो गरेर कार्यक्रम गर्ने अवसर पनि मिलेको गायक लन्ठुले जानकारी गराउनु भएको छ।